ए पछाडि गरेर मेरो छोरी उनीदेखि हामी झगडा नगर्ने भन। कति चाहिँ यत्रो चाहिँ कति नक्कली हुन मन लागेको हौ। हेलो साथीहरू, नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. ए पछाडि गरेर मेरो छोरी, ऊ चाहिँ मेरो छोरीकी साथी होइन, सुरक्षाको साथी होइन नि। यो सुरक्षाले आज न्यु खोजेको छिन् रियासँग, ऊ चाहिँ रिया पोखरेल होइन। अनि कस्तो एकछिनसम्म चाहिँ मिल्नु अरे, ट्याप्पै हुनु अरे, खेल्नु अरे नि, एकछिनमा चाहिँ कस्तो घमण्डी थियो भने यो
को यति राम्रा राम्रा मान्छे
कालै
दबाई खानलाई यहाँ आइसकेपछि किन्नलाई जान आँटेको बिस्कुट यति दबाई टाइम टाइममा खानु पर्यो, खर्च हुनुपर्छ।
निको हुनु पर्यो,
दसैँ आउँदैछ, मासु खानु पर्ने।
निमोनिया भने फेरि पाइँदैन।
अन्त नि
अनि एकछिन चाहिँ ट्याप्प भयो, एकछिनमा चाहिँ फेरि बाझो साथीहरू। अहिले यस्तो घमण्डी चाहिँ यो सुरक्षा कि खेलिरहेका थिए होइन। अनि फोटोकपी गर्ने आउनुभयो, अनि फोटोकपी गर्दा यसो थाप्ने भन्छ क्या खालि सुरक्षा। अनि दादा फोटोकपी दुइटाको गर्दाखेरि चारचोटि निक्लिन्छ नि त। अनि त्यसपछि तिनचोटि थाप्यो उसले, अनि रियाले एकचोटि थाप्छु भने कि दिँदै दिन्न। अनि मैले छोड्दै एकचोटि साथीलाई एकचोटि थाप्न देऊ भनेको त आमामा रिसाएको नि सुरक्षा नि। अनि त्यही भएर रियाले र मैले अब हामी पार्टनर भएर कुरा मिलाइसकेको छौँ साथीहरू। के भन्दाखेरि हामी रिया अबदेखि सुरक्षाकोमा आउँदिनन्। अनि सुरक्षाले भने कि म उसँग नसुत्नु अरे, सुरक्षा बाबासँग सुत्छ अरे, म चाहिँ एक्लै सुत्नु अरे। त्यसो भए ठिक छ। अनि रियालाई मलाई लैजाउ न त तिम्रो घर, रिया भनेको रिया पनि नलाने भन्छन् मलाई। लान्छु तिम्रो घर? लाँदिन? किन किन लाने? मलाई लैजाऊ तिम्रो घर, मलाई माम खाना देऊ, माम अनि सुत्ने एउटा ओछ्यान देऊ, म तिमीहरूमै बस्छु। हुन्छ? हुँदैन? किन हुँदैन? अनि आज चाहिँ रियाको मम्मी प्रायः यहीँ आएर बस्नुहुन्थ्यो नि त, अनि म्यामले पठाइदिनु भएछ, भरे उसको मम्मी नै आउनु भएको छैन आज। कहाँ जानुभयो रियाको मामु? अनि मेरो छोरीको चाहिँ यहाँ नक्कल हेर्नु नि, यहाँ कपाल के हो यो, यहाँ रिसाले बम फायर छिन्। के भयो सुरक्षा? के भयो भन न। अनि सुरक्षाहरूको चाहिँ भोलि एक्जाम सिद्धिन्छ, आज ए भोलि त ओरल मात्रै हो गाइस, अनि सिद्धियो। अनि आज चाहिँ सुरक्षा के गर्छिन् अरे?
के
यो के गर्छिन् अरे?
काटिदिन्छ तपाईँले
कसले काटिदिन्छ? यी काटिदिन्छु, यस्तो रिसाउनेलाई कसले काटिदिन्छु?
अहिले हेर्नु न, कसले काटिदिन्छु भन्नुहुन्छ, अहिले हेर्नु एकछिनलाई म काटिदिन्छु के हेर्नु तपाईँले।
के हेर्नु? अनि हिजो यस्तो बाटेको थिएँ कि बाटेर हल्का यो कपाल बाहिर निक्लेको रहेछ अगाडिको यो कपाल होइन। अनि कैँचीले त हेर्नु त साथी पङ्स, यो कति चाहिँ यत्रो चाहिँ कति नक्कली हुन मन लागेको हौ?
अहिले जस्तो बनाइदिन्छु तपाईँले, अनि रियाले मामु तपाईँ जस्तो बनाइदिन्छु नि, तपाईँलाई चाहिँ रिया बनाइदिन्छु जादु प्यासी
कसरी बनाइदिनु? कसरी? जादु अरे भगवान्, मोबाइलमा त टिकटकमा त प्याचिङले यस्तो बनाएर के के बनाउँछ त्यस्तै देखेर यो जादु दिमाग त के भन्नु र। त्यसमा मलाई केही हुँदैन जादु सादु, तेरो त त्यो त हावा हो, त्यस्तै त्यस्तै पत्याएर बस् न। अनि कपाल चाहिँ किन काट्दिन आँटेको भने हेर्नु न, यस्तो जतिखेर पनि खुल्ला।
10 रुपियाँ 10।
यो क्रेजिबल। अनि कपाल चाहिँ किन काट्दिन आँटेको भने साथीहरू, जतिखेर पनि खुल्ला छोडेको छोडेको गर्नु भन्छु, यस्तो गर्मी हुन्छ त्यो कपाल जति जति भेट्छ नि त्यो सबै पसिनाले ल्याफै भएको हुन्छ। अनि त्यही भएर चाहिँ काटिदिनु पर्यो। अनि उसको रहर पनि आमामा यति यति पार्ने, खालि यति यति पार्ने। अनि अस्ति नै मैले कपाल काट्दाखेरि अस्ति नै पनि मैले यत्रै पारिदिनु लगेको थिएँ नि त, उहाँ मान्नु भएन कपाल काटिदिने, मेरो जेठानी ए देउरानी बुइनीले मान्नु भएन नि त। अनि त्यही भएर चाहिँ काटिदिएको थिइनँ नि, तर आज चाहिँ अब म लगेर काटिदिने वाला छु।
भ्लग हो कि के हो?
यस, अनि काटिदिने वाला छु, लगेर अनि काटिदिन्छु होइन, यति पारिदिन्छु। अस्ति नै पारिदिन्छु भनिरहेको थिएँ नि दसैँको अगाडि, अब टिका नलाए पनि कपाल सपाल चाहिँ काटिदिने हो गाइस। अहिले कस्तो देखिन्छ होला नक्कली।
छाता बनाइदिनु न त,
के छाता?
त्यहाँबाट बस्छ
कहाँ छ छाता?
बनाउँदै।
न यस्तो आमामामा एटिट्युड यस्तो छ नि, म त पागलै हुन्छ यसको एटिट्युड देखेर नक्कलीको। यस्तो राम्रो जोडी छ, साथी साथी मिलेका छन्, नक्कल पारेकी छे जतिखेर पनि रिसाएकी छे। रिया त रिसाउँदिन नि त होइन? रिया तिमी रिसाउँछौ त? अनि सुरक्षा रिसाउँछौ कि रिसाउँदिनौ? मुख हेर्नु न, रिसाउँछौ कि रिसाउँदिनौ? रिसाउँछौ कि रिसाउँदिनौ?
अँगालो मार साथीसँग, मार रियासँग अँगालो मार भन्दैछु, छिटो। फेरि सरी भन, सरी भन, अँगालो मार रिया साथी भनेर मार छिटो, एकचोटि मार्दा लु, ज्ञानी भएर लु। रिया पनि अँगालो मार, सुरक्षा पनि मार्ने, अनि झगडा खत्तम गर्ने लु। अँगालो मार्ने यस्तो गरेर रिया मार लु, सुरक्षा पनि मार। के गरे थाप्न? तिमीले कतिचोटि थाप्यौ? तिनचोटि थाप्यौ नि होइन? रियाले त एकचोटि मात्र थापिन्, अघि नै भन त रिया, यसले तिनचोटि थापिन् नि सुरक्षाले। अनि अब रिया अहिले मामु आएपछि गइहाल्छ नि, अहिले एकछिन फोटोकपी गर्ने आउनु भने त तिमीले नै थाप्ने हो त। अनि त्यस्तो सानोतिनो कुरामा रिसाउँछन् यस्तो ज्ञानी छोरी भएर? तिमी ज्ञानी होइन? लु अँगालो मार, अँगालो मारेर झगडा खतम गरिनौ भने म त कपाल काट्न पनि लादिनँ। छिटो लु, यो कोही आएर लु अँगालो मार, अनि दिन्छु म अँगालो मारेर। लु ल ल, एकचोटि अँगालो मार पहिले, मार दुई, रिया पनि मार लु, यसरी एउटा दुईवटा हातले नि, दुईवटा हातले। हो, म फोटो खिचिदिन्छु ल। अबदेखि हामी झगडा नगर्ने भन, ओके रिया? अबदेखि झगडा नगर्ने हस्, मिल्ने ल। लु अब ताराबाजी खेला लु, लड्छौ है यता। लु मिली मिली खेल्ने अब, बान्नै मान्दिनँ क्या कपाल, हेर्नु न खालि खुल्ला छोड्ने। चिम्टीले चेपिदिन्छु हुन्छ? ताली। हो, यसरी मिलेर खेल्दा पो गुड लडिन्छ है छोरी। हो, अलि तिमी अलिक पछाडि सर छोरी, पछाडि सर अझै। अब रिया चाहिँ हो, अब लडिँदैन ल। ल यसरी मिलेपछि त भइगयो नि होइन साथी? यो सब मेमोरी छ मेरो सानो सानोमा को थियो साथी भन्दाखेरि ऊ थिइन् मेरो सानोको साथी भन्ने हुन्छ नि त पछि। के गरेर बसेर भन न।
यसरी हिँड्दै घुम्थे अनि यसरी गर्ने गर्दै घुम्ने
अँ हो
के त्यो सेप्टीले हुन्छ कि तपाईँहरू गरेको
हो, रिया मकै खायो हिजो? कस्तो थियो म खाइसकिनौ? मिठो लाग्यो कि लागेन? लाग्यो?
मामुलाई
हो।
दिएको, मलाई पनि मैले पनि मामुलाई पनि दिएको, मैले
ए सुरक्षाले त बाबालाई पनि दिए, बुवालाई पनि दिए होइन? लु बसेर खेल ल।
मामु मात्रै हुन्छ,
अँ सुरक्षाको सबैजना हुनुहुन्छ नि त, तिम्रो पनि हुनुहुन्छ, बाबा उता हुनुहुन्छ काममा होइन? लु बस, अब दसैँमा आउनुहुन्छ।
बाबा अफिसमा हुन्छ,
अँ बस लु, लु बसेर खेल बसेर। साथीहरू कपाल काट्न गएको भरे भन्दा त कपाल काटिदिने मान्छे हुनुहुन्न रहेछ। यतातिर जानुभएको र हस्पिटल होइन सुरक्षा? सुरक्षा चाहिँ अझै काट्छु हे गर्दै थियो त्यो दोकानमा पनि होइन, र जिब्रो देखायो कि। अनि मान्छे नभएपछि कसरी काट्नु? अनि हामी चाहिँ फर्केर आयौँ। अब भोलि चाहिँ हुँदैन किन भन्दा सुरक्षाको जन्मबार, अनि चाहिँ पर्सि चाहिँ काटिदिनु पर्ला शनिबार शुक्रबार।
मैले भन्नु मैले बुनु मैले बुनु मैले बुनु मैले बुनु मैले बाबा
आयो अहिले चाहिँ आइपुग्नु भयो कि बा? आइपुग्न पनि सक्नुभएको हुन्छ, तर अब शुक्रबारै काट्ने।
बाबा यसले मलाई कुट्नु भएन, म 5,000 दिन्छु।
मलाई अल्छी लाग्यो गाइज, अल्छी लाग्यो। साथीहरू सुरक्षा चाहिँ स्कुलबाट आएर सुत्नुभयो अनि अहिले भर्खर उठेर माम खाँदै हुनुहुन्छ, ओछ्यानमै बसेर माम खाँदै हुनुहुन्छ होइन छोरो? भर्खर उठेको नि, मामुले उठाएर उठेको नि भर्खर। अनि खाटमै बसेर खुवाउँदैछु है गाइज, किन भन्दा भर्खर निधार उठेको नि त त्यही भएर। अनि खुवाएर त सुताउनु पर्यो, नखाइकन सुत्यो भने त फेरि टेन्सन हुन्छ होइन छोरो? अनि उठेकै थिएनन्, बल्ल बल्ल उठाएँ।
अनि आज छोरीको कपाल काट्ने कार्यक्रम चाहिँ त्यत्तिकै स्थगित भयो। अब कहिले काट्ने भनेको छ मामुले? शुक्रबार नि। भोलि त सुरक्षाको जन्मबार हो नि त, भोलि काट्नु हुँदैन। अनि त्यही भएर पर्सि काट्नेवाला छौँ हामी चाहिँ सुरक्षाको कपाल। अनि अब त भोलि इक्जाम लास्ट दिन पो त छ अरे इक्जामको। अनि भोलिदेखि त कति दिन छुट्टी? कति दिन छुट्टी अरे भोलि इक्जाम सकेपछि?
एक महिना।
के गर्छौ एक महिनासम्म? के गर्ने भनिदेऊ त यता हेरेर। कनायो? धेर नकनाउ न, धेर कनायो भने नि दुख्छ। हो, एक महिना छुट्टीमा चाहिँ के गर्छौ? घरमै बस, थाहा छैन।
थाहा छैन।
अनि चाहिँ रिया साथीसँग त भेट हुँदैन त एक महिनासम्म, स्कुल आएपछि भेट हुन्छ होइन? ल त्यो कनायो अनि दुखेको म फु गरिदिन्छु, यो खाऊ त, खाएपछि फु गरिदिन्छु। अनि गाइज एकदम एकछिन मिलिरहेको थियो होइन बाबा? ए सुन्नु न, मिल्दै थियो होइन, अनि एकछिनमा बाजे, आमा बोलचाल भएन, रिया रुइन् एकचोटि, एकचोटि सुरक्षा रुइन्। अनि लास्टमा फकाएर दुवैजनालाई मिलापत्र गराएर अनि रियाको मम्मी ढिलो आउनुभयो नि त आज, रिया हाम्रोमै बसेको दिन। अब त्यो फोटोकपी गर्नलाई सुरक्षा थाप्ने भन्छ, अनि फेरि रिया पनि थाप्ने भन्छन्, अनि रुए दुवैजना एक एकचोटि। मलाई कम्ती गाह्रो पऱ्यो एकछिन हेर्नलाई। अब रियालाई गाली गर्न पनि मिलेन, अब बिचरा रुइहाल्छिन् फेरि क्या। अनि उसलाई गाली गर, ऊ पनि रुइहाल्छिन्, अनि के भन्नु। तर फेरि सुरक्षाले पनि अलिकति उतो गरिन् के, तिनचोटि उसले त्यो फोटोकपी गर्दा निक्लेको समय सुरक्षाले रियालाई एकचोटि दिउँ न भन्छु, अनि मान्दिनँ, अनि जबरजस्ती दिएको मैले, अनि सुरक्षा रोकिनी। अबदेखि त्यस्तो नगर्ने हस्। अनि साथीहरू अब म शुक्रबार काट्छु होला, त्यतिखेर देखाउने छु। आजको ब्लग चाहिँ अब एन्ड गर्नुपर्ने हुन्छ होइन सुरक्षा? यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like and subscribe भन्दै ओके बाई। म चाहिँ मस्त अब खाना खुवाएर फेरि सुत्छौँ हामी होइन छोरी? ओके बाई भन्छ साथीहरूलाई, माया गरिदेऊ।